किरोमा अब यति बेला भने पालो भएको छ फिल्मी किरोभित्रको फिल्मी किरो र आज हाम्रो पिताजीले कुराकानी गर्नको लागि कसलाई बोलाउनु भएको छ भन्ने कुरो म भन्दिनँ, सिधै हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
फिल्मी किरोभित्रको फिल्मी किरो बसेरबाट चाहिँ कपाल लामो लामो बनाएर चाहिँ कपाल काट कपाल काट सुहाउँदैन भन्दाखेरि नि मान्ने होइन। अब एउटा गीत गाएर सुनाउँछु है म सबैजनालाई चाहिँ, के भन्दाखेरि घिनघिन मादल घिनघिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर, ल हेर पर्नु पर्यो पिर। यो भनेको चाहिँ पञ्चेबाजा भन्ने फिल्मको यो साह्रै नै मलाई मन परेको गीत ठ्याक्क सुनाएँ। आज पञ्चेबाजाका चाहिँ दुईजना चाहिँ आउनुभएको छ ट्याक्क लाएर चाहिँ, हिरोनी नानी जस्मिन, डाइरेक्टर बाबु घनश्याम, हो नि त घनश्याम लामिछाने हुनुहुन्छ। ठ्याक्क अब यसो औपचारिक है त, यहाँहरूलाई स्वागत छ।
बाजे नमस्कार।
आहा नमस्कार।
धन्यवाद।
अनि यो दिल भने कस्तो ठाउँमा बस्छ?
दिल भनेको पञ्चेबाजामा बस्छ।
ए अनि कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर भनेपछि त खुब नाच्नु भएको छ है,
एकदमै राम्रोसँग नाचिरहेको छु।
कसले सिकायो नाच्नु?
यो हाम्रो कविराजजीले सिकाउनु भयो।
ए कविराज, जता गयो कविराजले नै सिकाउने। कविराजको काम त खुरुक्क त वैद्यको जडीबुटी उपचार गरेर नगरेर उता डान्स सिकाउनु लाउनु भएको छ होइन त। कति गाह्रो भयो नाच्नु?
हजुर, अलिक त गाह्रै भएको थियो, अब गानाको बिट्सहरू अलिकति फास्ट थियो, तर सिकिसकेपछि अलिक सजिलो नै भयो।
ए त्यही फिल्डमै गएर सिकायो कि पहिले?
फिल्डमै गएर सिक्यो हो त्यो चाहिँ, अरू त पहिला सिकेको थियो, त्यो गानाको लागि चाहिँ अब फिल्डमै नै गरे, प्र्याक्टिस गरे।
अनि होइन अरू नाच्न चाहिँ पहिले? ए ए अनि जस्तो चाहिँ यो कविराजले अब यो उ गर्न सिकाउनु भयो नाच्न, त्यो बेला डाइरेक्टर के हेर्दै मात्रै बस्ने हो के हुन्छ नाच्ने बेला चाहिँ, नचाउने बेला
होइन, बालाई फिल्मको बारेमा धेरै नै ज्ञान छ जस्तो लाग्छ।
अलिअलि?
डाइरेक्टरले पनि त्यहाँ बसेर त्यो सिन अनुसारको यो असार 15 दही चिउरा खाने, साउने 15 खिर पनि छ, कस्तो ठाउँमा दिल बस्यो पर्नु पऱ्यो पिर होइन।
अँ अँ
सिनेमामा तपाईँको त्यो साउन 15मा खिर खाने एउटा सिन छ, त्यो सिनसँग त्यो गीतलाई म्याच गर्नुपर्ने हुन्छ र अनि कुन कुन कलाकारले कसरी चाहिँ पर्फर्म गर्ने त भन्ने कुरा पनि नृत्य निर्देशकलाई पहिला सिकाइन्छ।
अँ ए
त्यही अनुसार कविराजीले गर्ने हो। म बस्छु, कलाकारले गरेको अभिनयलाई उहाँलाई साथ दिन्छु अनि उहाँलाई अरू काममा नि इनर्जी थप्नको लागि नि म सँगै बसेर हेरिरहेको हुन्छु।
अँ त्यो अनि यो उमा चाहिँ
केमा डिसु डिसु मार्दा
अँ अँ होइन ढिसु ढिसु पनि छ कि छैन फिल्ममा?
छ, ट्रेलरमा आएको छ नि त ट्रेलर।
छ, ट्रेलरमा देखेको छु हो। यो चाहिँ कसले सिकायो त?
हाम्रो राजकुमार उप्रेती हुनुहुन्छ अहिले नि, उहाँ पनि कविराज जस्तै धेरैमा ढिसु ढिसु सिकाइराख्ने मान्छे, उहाँले पनि सिकाउनु भएको छ।
अँ अँ हो।
हाम्रोमा त्यस्तो धेरै छैन ढिसु ढिसु, तर जति छ ट्रेलरमा देखाइएको छ होइन। तर एकदमै क्लाइमेक्समा दर्शकलाई चाहिँ यस्तो होला कि उस्तो होला कि अब के होला भन्ने ठाउँमा गएर एकदम मारधाड छ त्यहाँ।
अनि जस्मिन नानी, पहिला साँच्चैको आफ्नो पञ्चेबाजा बजेर आफ्नो बिहा हुँदाखेरि र अहिले फिल्ममा चाहिँ पञ्चेबाजा बज्दा के फरक ला?
हजुर, अब पहिला पञ्चेबाजै बजेकै थिएन, अब
ए थिएन? ए म त भयो कि भन्ने सोचेर सोध्ने त के थाहा त नि मलाई।
मैले पनि पहिलो पटक नै देखायो पञ्चेबाजा बजेको चाहिँ। पहिला ब्यान्ड बाजाहरू धेरै देखेको थिएँ, अनि अहिले चाहिँ पञ्चेबाजा बल्ल फिल्ममै देखेको अलिकति।
अँ
पहिला चाहिँ मतलब देखेको देखेको थिएँ, तर यस्तो चाहिँ देखेको थिइनँ।
ए
अहिले चाहिँ राम्रोसँग देखेँ पञ्चेबाजा बज्दाखेरि, अलिकति रमाइलो अनुभव भएको थियो एकदमै।
घाँस काट्न आउँथ्यो?
घाँस काट्न आउँथेन।
अनि घाँस काट्न आउने मान्छेले कसरी फिल्ममा घाँस काट्यो?
फिल्ममा सिकेको थिएँ अलि अगाडि नै, घनश्याम सरले चाहिँ सिकाउनु भएको थियो एक दुईजनालाई भनेर, त्यहाँ गाउँकै मान्छेहरूलाई भनेर।
ए अँ
अनि जस एक दिन चाहिँ घाँसै काट्न मात्रै सिकाउनु भएको थियो मलाई।
घाँस काट्दाखेरि हात त काटिएन?
हात चाहिँ काटेन, जुकाले चाहिँ धेरै टोकेको थियो।
ए जोगाले टोको। कुन ठाउँमा रच डाक्टर साहब यो लोकेसन, यो जोगाले टोक्ने भनेपछि त
यो पोखराभन्दा माथि, पोखरा हजुरलाई थाहा छ नि त?
थाहा छ किन थाहा नहुने, पोखरामा चाहिँ जन्मेका म होइन अरू।
पोखरा पोखराभन्दा माथि हरिपाउ भन्ने गाउँमा सुटिङ गरेको।
अँ
खासै त्यस्तो टाढा त थिएन र पनि यातायातको असुविधाले गर्दा आधी घन्टाको त्यो डिस्टेन्स पनि टाढा जस्तो लामो जस्तो लाग्ने, आउन जान गाह्रो। हरिपाउ भन्ने गाउँ छ, त्यहाँ थियो।
ए हरिभाउ। अब कुरो के छ भन्दाखेरि चाहिँ अब यो सोधौँ न त, अब पञ्चबाजा चाहिँ बाबुको चाहिँ अब निर्देशन होइन त, निर्देशन कसरी चाहिँ प्राप्त भयो अवसर?
भन्नु पर्यो। यो अवसर त सिनेमा बनाउने प्रड्युसर हुनुहुन्छ नि, यसलाई चाहिँ बनाउने राजेश साई, उहाँ पुरानो सिनेमा बनाइराख्ने मेकर, न्यू भेनस फिल्म्सको धेरै राम्रो राम्रो सिनेमा बनाइराख्नु भएको छ।
अँ हो।
अनि यो पञ्चे बाजा पनि को राम्रो मान्छे होला बनाउने, यो पञ्चे बाजालाई न्याय गर्ने निर्देशक को होला भन्ने क्रममा उहाँ र मेरो भेट भयो र उहाँले मलाई त्यो अवसर दिनुभयो र मलाई राइट पर्सन भनेर भन्छ नि, असली मान्छे यही हो जसले पञ्चे बाजा राम्रो बनाउन सक्छ, न्याय गर्न सक्छ भन्ने सम्झनुभयो र मलाई जिम्मेवारी दिनुभयो।
अब कलाकार चाहिँ तपाईँलाई जिम्मेवारी दिने भन्दा पहिले फिक्स्ड भइसकेको थियो कि?
त्यस्तो हुँदैन, पहिला निर्देशक हुन्छ अनि निर्देशक र अनि निर्माता बसेर अनि स्क्रिप्ट अनुसार कलाकार फिक्स गर्ने काम गरिन्छ।
ए
त्यो चलन हुन्छ बाजे होइन। कस्तो भने पहिला एकैचोटि कलाकार, पहिला एकैचोटि अरू सबै राखेर हुँदैन। पहिला त मेन त निर्देशक भयो, कलाकार त्यसपछि बल्ल आउँछ।
अब यसमा चाहिँ एकदम चर्चित है, राम्रो अभिनय गर्ने चाहिँ अरू कलाकार केटा कलाकारमा सौगात मल्ल होइन त,
अह हो हो
कर्मा शाक्य, बुद्धि तामाङ होइन त, अर्को को छ मुख्य?
अह ल हजुर हजुर हजुर। अब होइन, तिनजना मुख्य तिनैजना उहाँहरू हुनुहुन्छ। त्यसपछि त अनि महिला कलाकार केटी आउनुभयो अनि त्यसपछि केटाबाट।
अब अहिले सौगात मल्लहरू यिनीहरू राख्यो भने चल्छ भन्ने हिसाबले छान्नुभयो।
त्यो सिनेमा हेरेपछि थाहा हुन्छ बात, मैले भन्दिनँ, धेरैले त्यस्तो गर्छन् होला होइन, मलाई थाहा छैन, अरू पनि त स्टार हुनुहुन्छ। हाम्रो सिनेमाको जुन कथा छ नि, एउटा थिएटरमा काम गर्ने कलाकार हुन्छ एउटा होइन, त्यो व्यक्ति सौगात मल्ल बाहेक अर्को विकल्प देखेनौँ हामीले। सौगात मल्ल नै एकदम यस्तो म्याचिङ भएको छ कि सिनेमामा उहाँको लागि लेखिएको जस्तो भएको छ यो कथा।
ए
त्यस कारणले गर्दाखेरि सौगात मल्ल राइट कास्ट भएको हुनाले हामीले उहाँलाई उपयुक्त भन्छ नि, व्यक्ति भएको हुनाले उपयुक्त रोलको लागि दिएको हामीले।
अभिनय उपयुक्तै तरिकाले गरेका छन् कि छैनन् सौगातले?
अभिनय त ओहो, त्यसलाई जीवन्त भन्छ नि, त्यो सुनमा सुगन्ध हुँदा कस्तो हुन्छ भने जस्तै त्यो क्यारेक्टरमा सौगात मल्ल हुँदा त सुनमा सुगन्ध भएको छ।
सुन्नु सुगन्ध, भनेपछि डाइरेक्टरले केही सिकाउनै परेन, स्क्रिप्ट दिए भयो।
यस्तो हुन्छ, सिकाउनु पर्छ। जस्तै जान्ने जतिसुकै भए पनि त्यो लाइट, त्यो क्यामेरा, त्यो क्रुहरूको बिचमा अनि आफ्नो एउटा जुन भिजन पनि हो, कुन मुडमा हुन्छ कलाकार, त्यसलाई अलिकति गाइड गर्नुपर्ने हुन्छ डाइरेक्टरले।
भिजन भिजन।
त्यस कारणले गर्दा तर थोरै कुरा भन्दा नि उहाँहरूले टिपिहाल्नुहुन्थ्यो, त्यो जुन लाइनमा अलिकति लिक छोड्न लागेकोलाई ट्र्याकमा ल्याए जस्तै त्यस्तो गर्नु पर्थ्यो। धेरै सिकाउनु परेन, राम्रोसँग गर्नुभयो।
तपाईँलाई के सुरुमा फेरि सौगात मल्ल जस्तो सबैले एकदम राम्रो भनेको मान्छे सुरुमा काम गर्दाखेरि अलिकति डर लाग्यो।
अलिकति त्यस्तो डर भन्दा डर होइन, तर अलिकति अब उहाँहरू भनेको सिनियर आर्टिस्ट हुनुभयो होइन, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ पहिला अलिकति अनकम्फर्टेबल फिल चाहिँ भएको थियो होइन, अलिकति त्यस्तो भएको थियो। तर पछि काम गर्दै जाँदाखेरि चाहिँ एकदमै सहज भयो, किनभने उहाँहरू आफैमा एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि सहज भयो।
सौगात मल्ल बोल्दै नबोल्ने मान्छे कसरी फ्रेन्डली हुनुहुन्थ्यो?
होइन, बाहिर चाहिँ बोल्नु हुँदैन, तर फिल्ममा त बोल्नुहुन्थ्यो।
ए हो,
डाइरेक्टर सरसँग हामीसँग एकदम बोल्नुहुन्थ्यो, एकदम फ्रेन्डली हुनुहुन्थ्यो।
जोकहरू पनि भन्ने
जोक त्यस्तो धेरै गर्नुहुन्थेन,
ठट्टा ठट्टा के यसो।
त्यसको लागि त बुद्धि छँदै थिएन नि फेरि।
ए बुद्धि।
त्यसको लागि त बुद्धिजी हुनुहुन्थ्यो।
जो गर्ने त बुद्धिको ठाउँ हो नि त, उसको रोललाई चाहिँ मिच्नु भएन भनेर सौगातजीको सिकाउने डायलग कुरा अनि आफ्नो क्यारेक्टरको कुरा अनि आफ्नो पर्फर्मेन्सको कुरामा उहाँ सपोर्ट गर्ने होइन, हँसाउने त बुद्धिजी हुँदै हुनुहुन्थ्यो नि।
हजुर हो।
अब यो मैले सुनेअनुसार पञ्चबाजाको कथा भनेको त्यति राम्रो चाहिँ छैन, सबै हिसाबले राम्रो छ, अरू चाहिँ कथा नै राम्रो छैन भन्ने सुनेको छु होइन त, तर मलाई पत्यार लागेको छैन हो कि होइन भन्ने कुरो थाहा पाउनलाई।
त्यो बदमास को रहेछ? होइन होइन, पञ्चे बाजाको सबैभन्दा राम्रो कथा हो।
ए हो र?
कथालाई बल्ल अरूले जीवन्त दिने होइन। मैले भने नि सुनमा सुगन्ध, त्यो कथा भए राम्रो भए पो उहाँहरूले गरेको अभिनयले पनि मान्छेलाई तान्छ, राम्रो हुन्छ, बगाउन सक्छ। कथै राम्रो भएन भने केमा नाच्ने, जुन म्युजिकै भएन भने केमा नाच्ने भने जस्तो
भनेपछि कथा राम्रो छ।
कथा राम्रो छ।
त्यसमा यसो गरौँ न त, एकछिन बाबु काटिदिउँ त, यो अहिले पछि काटेर राखौँला, होइन एकछिन काट ब्रेक ब्रेक है त। कथा के हो?
कथा
स्क्रिप्ट पढ्नु भयो कि भएन पुरै भनिदिनु नि त कथा के हो।
स्क्रिप्ट पढेको कथा, अब कथा भन्नै मिलेन अहिले भन्यो भने त अनि 11 गते
ल कथा भने पो ए यति राम्रो कथा रहेछ, यसलाई कसरी उतार्यो भनेर हेर्न जाने हो त। ल डाइरेक्टले भन्छु
कथा यस्तो हुन्छ होइन, कथाको जिस्ट भन्नै मिल्दैन। कथा भनेको विवाह पञ्चे बाजैको चाहिँ नि सिन छ होइन। पञ्चे बाजा भनेपछि बिहाकै कथा छ, विवाह अघिको जीवन, विवाह पछिको जीवन होइन, मन पराउने मान्छेको एउटा कथा तपाईँले होइन, अनि आफ्नो माया प्रेम त्याग बदला सबै छ कथा एउटा,
सबै छ।
पञ्चबाजा अगाडि घट्ने घटना र पछाडि बज्ने
सबै छ।
सौगात मल्ल र कर्माको फाइट पर्दो रहेछ जस्मिनको लागि फिल्ममा, त्यस्तै देखिन्छ टेलरले।
घटनाहरू सबै छ। त्यो त अब अलिकति हो।
त्यो नाटक पनि हुनसक्छ, ऊ कलाकार थिएटरको छ, अब सबै कुरा छ, त्यहाँ त सबै सम्भावना छ। नाटक घरभित्र बाहिर लडेका नि छन् होइन, अनि त्यसपछि काटाकाटी गरेका छन्, दौडेका छन्। त्यही हो सिनेमाको मजा भनेकै, सबै हाम्रो गाउँका मान्छेहरूदेखि सहरका मान्छेले तान्नै त्यसैले खोज्या हो।
जे छ सिनेमामा छ, 11 गते चल्छ, त्यसपछि थाहा हुन्छ।
यो जुन विषयवस्तु छ नि हाम्रो यो पञ्चेबाजामा, यो चाहिँ अहिलेसम्म मैले चाहिँ हेरेको थिइनँ अहिलेसम्म कुनै पनि फिल्ममा, अहिलेसम्म आएको नेपाली फिल्ममा मैले कहीँ पनि देखेको थिइनँ। होइन त?
छुट्टै कथा छ,
छुट्टै कथा छ, छुट्टै छ,
ए छुट्टै, सबैले त्यही छुट्टै कथा त भन्छन् नि
त्यो दर्शकले साँच्चै छुट्टै पाउनुहुन्छ,
होइन छुट्टै छ, पाउनुहुन्छ त्यो चाहिँ।
साँच्चै।
साँच्चै पाउनुहुन्छ। किनभने यो बरु अहिलेसम्म नभनिएको कथा हो, यो बरु अहिलेसम्म नलेखिएको कथा हो।
हो
प्रदीप भारद्वाजले यस्तो कथा पहिला लेख्नुभएको थिएन। अहिले यस्तो यो अर्ग्यानिक भन्छ नि, हाम्रै गाउँठाउँको कथा एकदमै नितान्त दर्शकलाई सम्झिएर भन्छ नि, दर्शकको आफ्नोपनको सिनेमा जस्तो खोजेको थियो दर्शकले, त्यस्तो खालको सिनेमा लेख्ने काम प्रदीपजीले गर्नुभएको छ।
अब दुईवटा एउटा कुरा छान्नुहोस् है त, म यसो गरेर देखाउँछु एक चिज। अब यो चाहिँ फिल्म हलको पर्दा भयो, म फिल्म हेर्न पञ्चेबाजा गएको छु। अब म कस्तो अवस्थामा हुन्छु त्यहाँनिर भन्दाखेरि चाहिँ एउटा अवस्था यो, अर्को अवस्था, कुन अवस्था छान्नुहुन्छ
त्यो त अभियसली पहिलो अवस्था हो नि,
पहिलो नि,
भन्न खोजेको सुरुदेखि अन्तिमसम्म दर्शकलाई ट्याक्क टाँसेरै
ट्याक्क।
चुम्बकले टाँसे जस्तै टाँस्छ।
राख्छ
त्यति बेला त्यो बाथरुम पनि जान मन लाग्दैन, अनि त्यति बेला कहाँ आउँछ हाई त, त्यो त त्यसै भाग्छ त्यो त।
भनेपछि त्यो त्यति बेला चाहिँ दर्शकहरू सिटमा बस्दाखेरि प्रधानमन्त्रीको कुर्सीको याद जस्तो आउँछ, छोड्नै नसक्ने होइन त।
छोड्नै नसक्ने।
हो
एकदम ठिक भन्नुभयो।
त्यही कुरा। यो चस्मा फेरि टाउको कहाँ किन लाउनु भएको त? कसले लाभ आउनु त?
चस्मा लगाएर आएको थिएँ, कता राख्नु कता राख्नु पछि टाउकोमा राखेँ।
कता राख्ने भयो त? मेरो बुढीले लाउँथ्यो के अरे, त्यतै दिए भए उतै छोडिदिए भए हुन्थ्यो के अरे।
ए हुन्छ, सकेपछि हजुरलाई दिन्छु म चस्मा।
अनि केटी लेडिज हो कि जेन्ट्स हो यो?
यो जेन्ट्स लेडिज दुइटालाई मिल्छ, हजुर लाउनुहुन्छ र?
मैले होइन बुढीले लाउँछ, कालो चस्मा लाएर आउने सर्लक्क डाइरेक्टर साहबले देख्नु भयो नि फेरि यसो बुढाबुढीको हामी दुईजनालाई रोला एउटा यसो खेलाउनु पर्ने हो कि रे बाबु?
ए हुन्छ।
खै
छ त हजुरलाई मैले सोचिरहेको थिएँ, हजुर यस्तै चाहिँ नि गफर्दै कलाकार ल्याउँदै गफर्दै व्यस्त हजुर होइन, त्यस कारणले गर्दा प्रकाश घिमिरेलाई सबिन मास्तोलालाई खेलाइयो, अर्को पटक हजुरलाई खेलाउनु पर्ने छ।
अँ अँ
अब नछोड, फेरि घर छोडेर आउनुपर्छ मान्नु चाहिँ मान्नु न फेरि,
अर्को पटक अब फेरि मान्छो नि पैसा आउँछ भने त
है त्यतिकै पैसा मात्रै, तपाईँको नाम दाम दुइटै हुन्छ त, भइहाल्छ नि, किन नहुने।
होइन, पैसा पनि त चाहियो नि त्यो हिसाबले हो नि त।
हजुर
अब जस्मिन नानी अनि सुटिङमा सबभन्दा धेरै टेक उहाँले कुन चाहिँ खानुभयो होला पहिला आफूले भन्नुहोस्, अनि हो कि होइन डाइरेक्टर साहबले चेक गर्न लाउँछु। कुन कहाँनिरको सिना सबभन्दा गाह्रो भएर टेक धेरै खानुभयो त?
त्यसो अब छन् त छन् थुप्रै नै होइन, तर घाँस काट्नेमा चाहिँ सायद धेरै खाए जस्तो लागेको थियो टेक चाहिँ, काट्ने सिनमा चाहिँ होइन, घाँस काट्ने सिनमा टेक खाएको थिएँ।
घाँसै खानुभयो? ए टेक चाहिँ खानुभयो? ए
त्यसमा अरू पनि थियो, अब एक्ज्याक्टली अहिले सम्झेको छैन, डाइरेक्टर साहबले सम्झिनु भएको छ कि।
होइन, त्यस्तो धेरै टेक खाने सिनै थिएन, तपाईँले खानुभएको थिएन त्यस्तो। कस्तो भने त्यो दुई चार टेक, चार पाँच टेक खानु भनेको सामान्य हो होइन।
त्यो त राम्रोको लागि त खान पनि पऱ्यो नि।
घाँस काट्ने कुरामा के हुन्छ भने तपाईँको दुई तिनवटा कुरो हुन्छ, घाँस काट्नु पऱ्यो, काटेको मिल्नु पऱ्यो, त्यसपछि फेरि त्यस सँगसँगै डाइलगको एक्सप्रेसन मिल्नु पऱ्यो, इमोसन मिल्नु पऱ्यो, त्यो थियो। त्यसपछि कतिपय कुराहरू
जुकाले टोक्छ फाल्नु पर्यो।
आफूलाई शिक्षिक, उहाँलाई शिक्षिक लाग्दो रहेछ, त्यो भएर अनुहारमा अभिनय नदेखिने,
हो
अँ
उहाँको ध्यान कता कता जुका लाग्यो कि टोक्यो कि भन्ने हुँदो रहेछ, त्यसले गर्दा दुई चार टेक बढी खानु स्वाभाविक थियो। त्यस्तो सिनेमामा टेक खाने छैन, त्यस्तो सम्झना छैन।
सम्झना अब एकदम अब अर्को
किन कुरा रोकेँ, 10-12 टेकभन्दा बढी खाएको सम्झना हुन्छ, त्योभन्दा तलको सम्झना हुँदैन क्या, 4-5 टेक 2-4 टेकको।
अब अर्को सम्झना अब चाहिँ अब अरूले पनि सोधे होला नि यो कुरो, त्यही पनि रमाइलो कुरो भनेर जहाँ पनि सोध्ने चलन छ।
भन्नुहोस् भन्नुहोस्।
त्यो भन्न मिल्ने छ भने एउटा रमाइलो चिज यसो सेयर गर्न मिल्ने छ भने चाहिँ यसो सेयर गरौँ न त, यस्तो भएको भन्ने कुरो
हुन्छ। ए त्यसको कुनै
त्यही छायाङ्कनको क्रममा।
त्यसमा त अब धेरै थियो त्यस्तो पलहरू चाहिँ। पञ्चेबाजा जस्तै एकदमै रमाइलो हुन्छ नि, पञ्चेबाजामा जस्तो रमाइलो हुन्छ एउटा बाजा बज्दाखेरि, त्यस्तै रमाइलो क्षणहरू धेरै थियो। हजुरले नै भनिदिनु न कुनै एउटा पल।
अनि उहाँले भन्न खोजेको उहाँ आफै एकदम रमाइलो मान्छे, नाच्ने गाउने पहिला गर्नुहुन्थ्यो, अनि हाम्रोमा नि तपाईँ जस्तै एकदमै फुर्तिलो मान्छे, बाजा सुनेपछि ज्याम कि ज्याम नाच्ने, अनि नाच्दाखेरि त उसले यस्तो नाचेछ यस्तो नाचेछ कि खुट्टा पञ्चे बाजामा झ्याप कि झ्याप उठ्ने बस्ने गर्दाखेरि
हजुर फाटे
अँ
धर्र पाइँटै च्यातिएछ।
ए
ल तपाईँको पञ्चे बाजाले मेरो पाइँटै च्यात्यो भनेर उनीहरू दौड्यो।
दौडिनु भएको थियो,
भने कथा पुरो त ल। अर्कोचोटिको फिल्मको नाम फाटेको पाइन्ट,
फाट्यो फाट्यो।
फाटेको पाइँट हुन्छ, रमाइलो हुन्छ।
त्यो पनि राम्रो भयो। फिल्मको नाम फाटेको पाइन्ट भनेपछि त सर्लक्क मान्छे उता जान्छन् होला हेर्न जस्तो लाग्यो नि त। अब यहाँ ट्याम पनि ओहो कति भयो, यो 5, 10, 15 लगभग अब सकिने लाग्यो नि त।
हजुर
अब यस्तै रमाइलो रमाइलो कुराकानी गर्दै गर्दै अब धेरै बोल्न नि भएन नि त।
आत्तिनु भयो कि छिटो जानु मन लाग्यो हजुरसँग हामीसँग गफ नगरिकन?
भएन, ट्यामको पक्का हो म, ठ्याक्कै समयमा चाहिँ बढी बोल्यो भने काटिदिन्छ नि यहाँ केटाहरूले सबैले।
ए हजुर,
चाहिँ छोरो पनि छ उतापट्टि, छोरोले गाली गर्छ मेरो अन्त।
ए
अब खास त बाबुलाई के भन्ने, अब अन्तिम जाने बेला भन्नु पऱ्यो।
भन्नुहोस् भन्नुहोस्।
छोरो र यी नानीको त एक ताका त खुब थियो नि त मेरो छोरो छ यिनको।
ए त्यही भएर होला, अलि राम्री भएर आएको कारण त्यही रहेछ कि हजुरको भएर। ठिक छ नि त,
होइन होला है।
होइन अरे ल हेर न भनेको।
ठिकै छ नि त। पञ्चेबाजा चाहिँ बजाउनु पर्यो होइन?
कहिले बजाउने हो त पञ्चबाजा?
होइन, त्यो त हजुरले कहाँ सुन्नुभयो त्यस्तो कुरा?
कहाँ सुन्नुभयो अरे छोरोले भनेर चाहिँ म अझै गएर फोटो सोटो ल्याएर खिलिक्क किलिक्क चाहिँ आएर देखाइरहेछ।
त्यसै भनेछन् कि हजुरलाई त।
अब कुरो गर्नुहुन्छ।
ए नभन्नु भनेको भनिहाल्नु भएछ, ल राम्रै भयो भनेको पनि।
अब फागुन 11लै बाजा बजाउनु पर्छ भनेको छ केटोले।
11 बजे हो, फागुन 11
होइन, त्यसमा हाम्रो टिमबाट अब उहाँले पञ्चेबाजा बजाउनु भयो भने ज्याम कि ज्याम पञ्चेबाजा चाहिँ नि राय साईजीले चाहिँ नि सपोर्ट गर्नुहुन्छ, बजाइदिन्छौँ अथवा हामी फिल्मबाट बजाइदिन्छौँ। अनि सबै तपाईँहरू नाच्नुपर्छ, त्यही अवसरमा अनि बिहा गर्नुपर्छ हामीले।
ल एकदम ओके। अब अन्त अब यति भन्दै अब धेरै अब के अन्तिममा सोध्नु पर्ने कुरो केही छ भन्नु सोध्नु पर्दैन। पञ्चबाजा फागुन 11 थाहा भयो अन्त रमाइलो फिल्म
सबै तपाईँले भनिदिनु भयो होइन, हामीले के भन्दैनौँ।
हो, सबै हजुरले भनिदिइहाल्नु भयो,
त्यही हो।
तपाईँले बरु बोलाएर जुन हामीसँग गफ गर्नुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु मैले लास्टमा चाहिँ, एकदम
चाहन्छु दिनुहुन्न।
धन्यवाद।
दिने, म दिन चाहेँ, दिइसकेँ, लिने कि नलिने हजुर?
ए हो त्यो भन्नु पऱ्यो नि, चाहने भने त हो नि त,
हजुर धेरै धन्यवाद। अब साथै अब हाम्रो सबै दर्शकहरूलाई पनि अब होइन यही भन्न चाहन्छु, अब फागुन 11 गते हाम्रो पञ्चेबाजा हलमा आउँदैछ, अल नेपाल रिलिज हुँदैछ होइन। सबैले हाम्रो पञ्चेबाजालाई माया गरिदिनु होला, सबैजना एकपटक हलमा आएर प्रतिक्रिया छोडिदिनु होला कस्तो बनेको छ सिनेमा।
हो हो,
र हजुरहरूलाई 2 घन्टा 15 मिनट हलमा बस्दाखेरि चाहिँ काहीँ पनि बोर हुने सिनहरू छैन।
सरी,
हजुरहरू सबैलाई एकदमै राम्रो इन्टरटेनमेन्ट दिन्छ हाम्रो यो पञ्चेबाजाले। पूर्ण आशा छ हामीलाई होइन, हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने, त्यही त हो नि।
त्यही हो, मजाले भन्नुभयो।
त्यही हो। ल त अब नमस्कार है त ल।
नमस्ते।
नमस्कार, धन्यवाद तपाईँलाई।